नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई मिथुन राशिका साथीका लागि यो 2081 सालको माघ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले तपाई सामु हामीले प्रस्तुत गर्ने राशिफलका बारेमा सविस्तार मेष राशिमा बताइसकेका छौँ। हामी अन्य राशिफलका लागि सिधा सिधी विषयमा प्रसङ्गमा जोडिने प्रयास गर्छौँ। हाम्रो आधिकारिक पक्ष के हो, हामीले कस्ता कस्ता कुराकानी जोड्छौँ, तपाईँ कसरी सावधानी अपनाउने सब विस्तार मेष राशिमा गरेका छौँ। हामी जोड्छौँ तपाईँ मिथुन राशिका साथीका लागि यो 2081 सालको माघ महिनामा सूर्य ग्रह विशेष गरेर मकर राशिमा रहन्छन्। मकर राशिमा रहेका बेलामा सूर्य ग्रहको अवस्था कस्तो हुन्छ भने यहाँनिर बताइएको छ। रोगार्ति भयम, रोग लाग्न सक्छ, डर हुन सक्छ, यसरी बताएको छ। यसो भएपछि कुराकानी विचार गर्नुपर्ने कुरा के छ भने सूर्य ग्रहका आधारमा लाग्ने रोगहरू, सूर्य ग्रहको आभा शक्ति, औरा शक्ति, आत्मबल कमजोर हुन्छ। आत्माको कारक ग्रह हो सूर्य ग्रह। यसो भएका कारणले गर्दा मन डराउन सक्छ, आत्मा डराउन सक्छ। हो, मलाई त ठुलो रोग लाग्छ कि क्या हो, मर्छु कि क्या हो जस्तो लाग्छ। किनभने तपाईँ मिथुन राशिका साथीका लागि अष्टम स्थान भनिन्छ। यो अष्टम स्थान मृत्युसँग जोडिएको कुरा भएका कारणले गर्दा मर्छु कि क्या हो जस्तो लाग्छ अधिक मात्रामा। यो कुरा विशेष ध्यानपूर्वक विचार गर्नुपर्ने हुन्छ। यसो भएपछि सूर्य ग्रहको उपचार तपाईँले मन्त्र पढ्न सक्नुहुन्छ, ओम गणे सूर्याय नमः, अथवा सूर्य ग्रहको उपचार अन्तर्गतमा खाने रातो चिज खाने, सँगसँगै रातो फुल बोट बिरुवा हुर्काउने बढाउने यो गर्नुभयो भने राम्रो हुन्छ भने आइतबारको दिनमा विशेष गरेर गरिब दुखीलाई केही खानेकुरा खान दिने गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै आगो, सूर्य ग्रह आगोसँग जोडिएको ग्रह भएका कारणले गर्दा आगो बलेको ठाउँमा, बाल्ने ठाउँमा आफूले बाल्दाखेरि बडो ध्यानपूर्वक यसको प्रयोग गर्नुहोला। यो कुरा रहेको छ भने सूर्य ग्रह नि कारकत्वका आधारमा हेर्ने हो भने विदेशको कारक ग्रह हो। विदेश जान चाहँदै हुनुहुन्छ, रुपैयाँ पैसा लगानी गर्दै हुनुहुन्छ, बडो सावधानीपूर्वक लगानी गर्नुहोला। विदेशबाट अर्को विदेशमा जान खोज्दै हुनुहुन्छ, विदेशमै बसेर अर्को कुनै कम्पनीमा काम साट्न फेर्न खोज्दै हुनुहुन्छ, बडो सावधानीपूर्वक गर्नुहोला। यी कामहरूमा यो महिनामा सावधानीपूर्वक गर्नु अथवा चुप लागेर बस्नु, अर्को महिनामा राम्रो महिना आएपछि गर्न थाल्दा हुन्छ। सँगसँगै अर्को कुराकानी रहन्छ, सूर्य ग्रह चाहिँ बुवाको कारक ग्रह हो। बुवाको कारक ग्रह भएका कारणले गर्दा बुवासँग सम्बन्ध राख्ने, रुपियाँ पैसा माग्ने, आशीर्वाद माग्ने, सरसल्लाह माग्ने, परामर्श माग्ने, यी सबै कुरामा बडो सावधानीपूर्वक काम गर्नुहोला। किनभने तपाईँले भनेको कुरा बुवाले पत्याउनुहुन्न, बुवाको कुरा तपाईँकोमा दिमागमा आउँदै आउँदैन, घुस्दै घुस्दैन, के गर्ने? यसो भएपछि सावधानीपूर्वक काम गर्नुहोला। यी सबैको उपचार पद्धति रहेको छ। सूर्यको मन्त्र ओम गणे सूर्याय नमः। रातो चिज दान गर्ने, सेवा शुश्रूषा गर्ने, प्रयोग गर्ने, खाने लाउने यो गर्नुभयो भने राम्रो हुन्छ। हामीले पुरै रातो बनाएर हिँड्नुपर्छ भनेको होइन, यो उपचारका लागि, औषधिको लागि थोरै थोरै प्रयोग गर्ने भनेको हो। कहीँ न कहीँ कतै न कतै रातो चिज प्रयोग गर्नुभयो भने दोषबाट बच्न सक्नुहुनेछ। यो कुराकानी राख्यौँ र सूर्य ग्रहभन्दा पछिल्लो ग्रह हामी जोड्छौँ मङ्गल ग्रहका बारेमा। मङ्गल ग्रह तपाईँका लागि यो महिनामा द्वितीय स्थानमा 9 गतेसम्म बस्छन् अनि फेरि 10 गतेदेखि यतापट्टि लग्नमा आउँछन् र 9 गतेसम्म धन नाश नेत्राप्ति, धनको नाश हुन्छ, आँखामा समस्या हुन्छ भनेर बताएको छ मङ्गल ग्रहले भने 10 गतेदेखि भयम पीडा च, भय पनि हुन्छ, डर पनि हुन्छ, पीडा पनि हुन्छ भनेर बताएको छ। मङ्गल ग्रह नकारात्मक भयो। मङ्गल ग्रहले दिने नकारात्मक अवस्थाबाट बच्नका लागि तपाईँले मङ्गल ग्रहको मन्त्र पढ्ने, मङ्गलबारको दिनमा रातो चिज हुर्काउने, बढाउने, खाने अथवा सेवा सुश्रूषा गर्ने, मङ्गल ग्रहबाट दोष नरहोस् भन्नका लागि अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण गर्ने। तितो स्वादमा तितो चिज पनि केही केही प्रयोग गर्नुभयो भने राम्रो हुन्छ, किनभने स्वास्थ्यसँग जोडिएर नकारात्मक अवस्था बताउँदाखेरि मङ्गल ग्रहले रगतसँग सम्बन्धित नकारात्मक अवस्था बताउन सक्छ भनेर बताएको छ। सँगसँगै मङ्गल ग्रहको कुराकानी अर्को कुरा के हुन्छ भने दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा कसो कसो नकारात्मक अवस्था आउन सक्छ, कसो कसो बेमेल स्थिति हुन सक्छ, झगडा हुन सक्छ। यसो भएका कारणले गर्दा दाजुभाइ दिदीबहिनीसँग पनि बडो जोगिएर सावधानीपूर्वक काम गर्नुहोला र ठुलो लगानी गर्नुहुन्छ, आर्मीमा हुनुहुन्छ, प्रहरीमा हुनुहुन्छ अथवा चिकित्सा क्षेत्रमा हुनुहुन्छ, जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएको व्यापार व्यवसाय गर्नुहुन्छ वा संलग्न हुनुहुन्छ वा जागिर खानुहुन्छ, बडो सावधानीपूर्वक काम गर्नुहोला। अन्य पेसा व्यवसायबाट यो पेसा व्यवसायमा यो महिनामा नआउनुहोला।
वा यो पेसा व्यवसाय अपनाउँदै हुनुहुन्छ भने यो महिनामा यो क्षेत्रमा बडो ठुलो क्षति हुन सक्छ, विचार पुर्याउनु होला। यो कुराकानी जोड्यौँ मंगल ग्रहको बारेमा भने बुध ग्रह चाहिँ यो महिनामा दुई पटक राशि परिवर्तन गर्छन्। 9 गतेसम्म सप्तम स्थानमा बस्छन्, 10 गतेदेखि यतापट्टि अष्टम स्थानमा सरेर अन्नादि लाभ यसरी बताउँछन्। फेरि 27 गतेदेखि भाग्य भन्ने कोठामा सरेर रुख भयम धननाश भन्छन्। चाहिँ लगभग बिचको 10 गतेदेखि 26 गतेसम्मको समयावधिमा मात्रै बुध ग्रहले तपाईलाई राम्रो भन्छन्। यो बेलामा तपाईले बोलेर कहीँ कतै केही प्रस्ताव राख्नुपर्छ, बोल्नुपर्नेछ, वकालत गर्नुपर्नेछ, गीत सङ्गीत रेकर्ड गर्नुपर्नेछ। बोलेर जहाँ जहाँ जे जे गर्नुहुन्छ यो बीचको समयमा 10 गतेदेखि 26 गतेसम्म चाहिँ राम्रो हुन्छ। अन्यथा त्योभन्दा अगाडि पनि पछाडि पनि 27 गतेभन्दा पछि पनि र 9 गतेभन्दा अगाडि पनि बोली तपाईँको बोलीमा केही नकारात्मक अवस्था आउँछ, मान्छे रिसाउन सक्छन्, चिडिन सक्छन्, छालामा समस्या आउन सक्छ। यो कुरा विशेष विचार पुर्याउनु होला। हरियो परियोको सेवा शुश्रूषा गर्नुभयो भने यस किसिमका दोषहरू रहँदैनन् भनेर बताइन्छ भने सँगसँगै बुध ग्रहको मन्त्र पढ्नुभयो भने दोष रहँदैन, गुण आउँछ यसरी बताइन्छ। बुम बुधाय नमः। बुध ग्रहको सकारात्मक अवस्था भएपछि बिचको समयमा 10 गतेदेखि 26 गते भित्रमा तपाईँले विशेष विशेष नयाँ काम, ठुलो काम, जोखिम काम गर्नुपर्छ भने आमा समानका व्यक्तित्वहरू, सानीमा, ठुलेमा, फुपू, उहाँहरूसँग मिलेर सल्लाह लिएर रुपियाँ पैसा लिएर केही काम गर्नुभयो भने राम्रो हुन सक्ने सम्भावना रहन्छ। अन्नादि लाभ, अन्न आदि लाभ हुने भन्ने अर्थमा राम्रो हुन्छ, यो कुरा विचार गर्नुहोला। र सँगसँगै शुक्र ग्रह चाहिँ यो महिनामा तपाईका लागि भाग्य भन्ने कोठामा बस्दछन् 17 गतेसम्म, अनि फेरि 18 गतेदेखि यो कर्म भन्ने कोठामा सर्छन्, धर्म लाभ भयम भन्छन्। यसरी शास्त्रले यसरी बताएको छ। यसो भएपछि तपाईलाई कुरा के हुन्छ भने 17 गतेसम्म शुक्र ग्रहले तपाईलाई सुखम लाभ, सुख पनि दिने, लाभ पनि दिने यसरी बताएको छ। शुक्र ग्रहको सुख कस्तो हुन्छ भने शुक्रले शुक्र, शुक्राणु, शुक्रकीट प्रयोग कहाँ कहाँ प्रयोग गर्छौँ, प्रेमी, प्रेमिका, श्रीमान, श्रीमती, यो कुरासँग जाया प्रसङ्गसँग सम्बन्धित कुराकानीमा यसले राम्रो कुराकानी गरौँ। विवाहको निर्णय लिन सक्नुहुन्छ, प्रेमी प्रेमिका बन्न सक्छन् वा उहाँबाट सुख प्राप्त हुन्छ, लाभ प्राप्त हुन्छ भन्ने किसिमको कुराकानी गरौँ भने सँगसँगै गर्भ राख्न सक्नुहुन्छ। विशेष गरेर 17 गते भित्रमा गर्भ राख्न सक्नुहुन्छ। यो शुक्र भन्ने ग्रहले सुख र लाभ दिएका कारणले गर्दा 17 गतेसम्म विशिष्ट राम्रो भयो। सँगसँगै शुक्र ग्रहको काम कारवाही अन्तर्गतमा कारकत्वका आधारमा हेर्ने हो भने पेसा व्यवसायमा विलासितासँग जोडिएको, लत्ता कपडासँग जोडिएको, तरल पदार्थसँग जोडिएको, स्त्री प्राधान्य काम कारवाही व्यापार व्यवसाय सबै पर्फ्युमहरू यस्तो चिज, गीत सङ्गीतसँग जोडिएको, खेलकुदसँग जोडिएको, कलासँग जोडिएका यावत विषयहरूमा तपाईलाई 17 गतेसम्म विशिष्ट राम्रो बनाउँदैछ शुक्र ग्रहले सुखम लाभ भनेका कारणले गर्दा। सँगसँगै शुक्र ग्रह चाहिँ मूलतः तरल पदार्थ र सेतो चिजसँग जोडिएको भएका कारणले गर्दा तरल पदार्थ र सेतो चिजको व्यापार व्यवसाय लगानी केही सुरुवात गर्नुपर्ने छ भने पनि शुभ साइत हेरेर सुरुवात गर्न सक्नुहुन्छ वा अन्य पेसाबाट यो पेसामा आउन खोज्दै हुनुहुन्छ भने पनि तपाईँले 17 गते भित्रमा आउनुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो कोठामा शुक्र ग्रह बसेका कारणले गर्दा तपाईँलाई आदर्श पुरुष, आदर्श महिला भन्न सक्छन्। कुटुम्बेरी साइनो, श्रीमान श्रीमती, प्रेमी प्रेमिकाको घर परिवारको कुटुम्बेरी साइनो हुन्छ नि, जो सालो साली जेठान हुनु होला, देवर नन्द हुनुहोला, उहाँहरूसँगबाट पनि राम्रो सम्बन्ध बनाउँछ 17 गतेसम्म। र कुनै अभियान सञ्चालन गर्दै हुनुहुन्छ, अभियान तपाईँको छ, त्यसमा पनि तपाईँलाई राम्रो अवस्था हुन्छ यो महिनामा। तीर्थयात्रा गर्न सक्नुहुन्छ, तीर्थयात्रा सोच्नु भएको छ भने यो पनि राम्रो हुन्छ भने नाति नातिनासँग सम्बन्ध राम्रो हुन्छ, उनीहरूले राम्रो गर्छन्। ज्योतिष सिक्न सक्नुहुन्छ, आमाको रोगमा विषय भएको महसुस हुन सक्छ, भाग्य चम्कन सक्छ। यो महिनामा कतिपय अवस्थामा वर्षौंदेखि नबनेको काम फ्याट्ट बन्न सक्छ, वर्षौंदेखि ब्याकपेपर रहेको अड्किएको काम बन्न सक्छ, भाग्य चम्कन सक्छ भनेर बताएका कारणले गर्दा त्यसका लागि पनि केही न केही तपाईँले प्रयास गर्नुहोला। कृपा प्राप्त हुन सक्छ, भगवानको कृपा प्राप्त हुन सक्छ अथवा कुनै नियुक्ति बेस हुन सक्छ। तपाईँलाई ल यो यसको प्रमुख बनाइयो, राजदूत बनाइयो वा केही बनाइयो वा अध्यक्ष सभापति बनाइयो, यस्तो कृपा प्राप्तबाट तपाईँले केही प्राप्त गर्न सक्नुहुन्छ। धर्म कर्ममा पनि मन लाग्न सक्छ। ओहो धर्म गर्नु पर्यो, कर्म गर्नु पर्यो, व्रत बस्नु पर्यो, मन्दिर जानु पर्यो, दान गर्नु पर्यो, सेवा शुश्रूषा गर्नु पर्यो, मन्त्र जप्नु पर्यो, हुन्छ नि, यस्तो केही केही मन लाग्छ, यसले पनि राम्रो गर्छ। फेरि यिनै शुक्र ग्रह चाहिँ 18 गतेदेखि स्थान परिवर्तन गरेर धर्म लाभ भयम भन्दैछ। धर्म लाभ हुन्छ अरे, धर्मको खातामा ब्यालेन्स गएर जम्मा हुन्छ अरे। तपाईले केही गरौँ गरौँ लागेका कारणले गर्दा हामीले बेला बेलामा भन्ने गरेका छौँ, ब्याङ्कमा राखेको पैसाले अस्पतालमा औषधि उपचार गर्नका लागि काम दिन्छ, तर अस्पताल जानै नपर्ने गरी कृपा गर्दछ। धर्म लाभ भयो भने धर्मको खातामा तपाईको केही न केही ब्यालेन्स छ भने बिरामी हुनबाट जोगाइदिन्छ। ठुलो दुर्घटना भयो भने पनि कसो न कसो जोगाइदिन्छ धर्मको खातामा भयो भने। त्यसो भएपछि धर्मको खातामा ब्यालेन्स राख्नका लागि पनि तपाईलाई यो महिनामा राम्रो गर्छ। सँगसँगै शुक्र ग्रह यहाँबाट सरेर यतापट्टि गएर कर्म भन्ने कोठामा बसेका कारणले गर्दा पेसामा तपाईले पुनर्विचार गर्न सक्नुहुन्छ। यो महिनामा के गरौँ, कसो गरौँ, कता जाउँ, यो गरौँ कि नगरौँ, अर्को पेसा अपनाउँ कि के गरौँ भनेर सोच विचार राख्न सक्नुहुन्छ। बडो ध्यानपूर्वक गम्भीर भएर सोच्न सक्नुहुन्छ। काममा सफलताको सम्भावना राख्दछ। सासूसँग र बुवासँग को सम्बन्धमा सूर्य ग्रहले नकारात्मक भने पनि शुक्र ग्रहको सकारात्मक अवस्थाले गर्दा सामान्य नकारात्मक मात्रै भयो र सँगसँगै पद प्रतिष्ठासँग जोडिएर तपाईँ सरुवासँग बडुवासँग जोडिएर केही न केही आफै हुन्छ। आफूले प्रयास गर्नु त्यति राम्रो मान्दैन सूर्य ग्रह नकारात्मक भएका कारणले गर्दा, तर आफै हुन सक्ने सम्भावना अधिक मात्रामा रहन्छ भने सरुवा बडुवाको कुराकानी राख्दछ भने लक्ष्य प्राप्तिका लागि तपाईँको दिमागमा केही यसो गरेपछि लक्ष्य प्राप्ति हुँदो रहेछ भनेर तपाईँको दिमागमा आउँछ। कर्मठता, काम गरौँ गरौँ जस्तो लाग्ने अवस्था रहन्छ। सपनाहरू देख्न सकिन्छ, यो यो काम गर्न मन लाग्यो, यसो यसो गर्न मन लाग्यो भनेर आउन सक्छ। यसरी ग्रहहरू कहाँ कहाँ बसेर के के गुण र के के दोष दिन्छन् हामीले सविस्तार राख्ने प्रयास गरेका छौँ। ग्रहको अवस्थिति कस्तो पनि हुन्छ भने यो र अवस्थितिका आधारमा, अब दृष्टिका आधारमा कतिपय विषयहरू तपाईँका लागि राम्रा बनाउँछन्। यहाँनिर जस्तो कुरा के रहन्छ भने यो कोठामा बुध ग्रह सकारात्मक भएका बेलामा दृष्टि पर्दछन्। दृष्टि परेपछि यहाँ रहेका दलाली कर्मसँग सम्बन्धित तपाईँको कामहरू बन्न सक्छ। कुनै दलाली कर्म गर्नुहुन्छ, जग्गा जमिन बिकाउनुहुन्छ, घर बिकाउनुहुन्छ वा अन्य कुनै दलाली कर्म गर्नुहुन्छ तपाईँ भने यसका लागि सकारात्मक अवस्था बनाएको छ बुध ग्रहको दृष्टि परेका कारणले गर्दा। स्वार्थ सिद्धि हुन्छ नि, स्वार्थ सिद्धिका लागि तपाईँ कसैलाई भेट्नु पर्नेछ, भेटेर केही काम बन्छ। मेयर, उपमेयर, मन्त्री, प्रधानमन्त्री वा अन्य कुनै होइन, कसैलाई भेटेर स्वार्थ सिद्धका लागि तपाईँले केही भेटघाट गर्नुहुन्छ भने त्यो पनि बन्छ भने वाणीमा प्रखरता आउन सक्छ बुध ग्रहको दृष्टि परेका कारणले गर्दा। अचल सम्पत्ति तपाईँको पिता पुर्खाबाट आएको सम्पत्तिको केही गर्नुपर्नेछ, अंशबण्डा गर्नुपर्नेछ, केही गर्नुपर्नेछ भने सरसल्लाहमा आउन सक्नुहुन्छ र सँगै सङ्ग्रह गर्न सक्नुहुन्छ। आँखाको समस्या, दाँतको समस्यामा केही सकारात्मक अवस्था बनाउनका लागि चेकअप गर्न सक्नुहुन्छ र आहारमा र स्वभावमा तपाईँको केही परिवर्तन हुन्छ। यो राम्रो भएका बेलामा तपाईँले आहार परिवर्तन गर्न मन लाग्छ भने गर्न सक्नुहुन्छ, अथवा मैले यो चिज खान्छु जुन चिजले मलाई स्वास्थ्यमा असर गर्छ, चुरोट खान्छु, खैनी खान्छु वा गाँजा खान्छु वा रौसी खान्छु, यसले राम्रो गर्दैन भनेर मनमा तपाईँको छ भने छोड्न सक्नुहुन्छ। वा तपाईँका आफन्त, इष्टमित्र, घर परिवारका मान्छे यसमा संलग्न हुनुहुन्छ, छुटाउन सकिएको छैन भने यस्तो ग्रहको सकारात्मक अवस्थामा हे भगवान राम्रो होस् भनेर पूजापाठ गराएर छुटाउन सक्नुहुन्छ। वा स्वयं व्यक्ति हुनुहुन्छ, यो म छोड्नु पर्नेछ, छोड्न मन लागेको छ, छोड्न सकिरहेको छुइनँ भन्ने लागेको छ भने तपाईँले दोभानमा बसेर पानी लिएर म अबदेखि यो खान मन नलागोस्, यसले मलाई असर गर्दैछ भनेर पानी छोड्नुभयो भने कसो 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 मनमा मस्तिष्कमा त्यो छोडौँ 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 यो राम्रो चिज होइन भन्ने बनाउँछ। यो कुराकानी विचार गर्नुहोला। सँगसँगै दृष्टिकै सम्बन्धका आधारमा यो कोठाका विषयहरू पनि दृष्टिमा राम्रो परेका छन्। शुक्र ग्रहको दृष्टि परेको छ, रुचि जाग्छ, यसो गर्नु पर्यो उसो गर्नु पर्यो, यसरी गर्दा राम्रो हुन्छ भनेर बनाउँछ भने अठोट आउँछ, यस्तो गर्दाखेरि राम्रो हुन्छ भनेर। बुवाको रोग कम भएको महसुस हुन्छ, उद्योग धन्दा सञ्चालन गर्न मन लाग्छ, औषधिको ज्ञानको प्रयोग गर्न मन लाग्छ, कामदारहरूसँग राम्रो हुन सक्ने सम्भावना राख्दछ, बाहुबल बल बढेको जस्तो महसुस हुन्छ यो महिनामा तपाईँका लागि। शुक्र ग्रहको दृष्टि परेका कारणले गर्दा अल्छीपन जान्छ र सँगसँगै धैर्यताको मात्रा बढ्छ, अलिकति धैर्य हुनुपर्छ, बिस्तारै काम बन्छ भन्ने हुन्छ भने प्राथमिक शिक्षा, कुनै पनि शिक्षा, अत्यन्त सुरुवाती शिक्षा तपाईँलाई लिन मन लागेको छ भने हुन्छ र सँगसँगै पराक्रम बढेर जान्छ। र अघि मंगल ग्रहले नकारात्मक बताए तापनि शुक्र ग्रहको दृष्टिकोण परेका कारणले गर्दा दाजुभाइ दिदीबहिनीसँग ठुलो नराम्रो, ठुलो वैमनस्य, ठुलो झगडा चाहिँ पर्दैन, सामान्य मात्रै नराम्रो हुन्छ, यति कुराकानी रहेको छ। यो दृष्टिगोचरका आधारमा पनि यसरी ग्रहले दृष्टि गर्छन् र सकारात्मक अवस्था बनाउँछन्। विभिन्न विषयहरूमा हामीले यो तरिकाले राशिफल प्रस्तुत गर्छौँ। यही तरिकाले नाता हुन्छ, सम्बन्ध हुन्छ, पेसा हुन्छ, कर्म हुन्छ, यसमा कुन विषय कहाँबाट हेर्ने भन्ने कुराकानी रहन्छ। त्यो तरिकाले हामी तपाईँको कुण्डली विश्लेषण गर्ने प्रयास गर्छौँ। हामीलाई वाट्सएपमा मेसेज छोडेर पालो बस्न सक्नुहुन्छ। अब हामी कुराकानीमा जोडिन्छौँ तपाईँका लागि यो महिनामा राम्रा गते अनि नराम्रा गतेहरूबाट। हामीले यो राम्रा गते र नराम्रा गते कसरी प्रयोग गर्ने भन्ने कुराको व्याख्यात्मक राशिफल मेष राशिमा बताइसकेका छौँ। तपाईँको ग्रहको सकारात्मक अवस्था, चन्द्रमाको सकारात्मक अवस्था अनि मित्रका दिनहरू, बारहरूलाई आधार मानेर राम्रा गतेहरू छुट्याएका छौँ भने तपाईँको राशिबाट शत्रु, घात, गोचर अवस्थामा अहिलेको अवस्थामा पनि नराम्रो भनेकालाई नराम्रो दिनहरू भनेर छुट्याएका छौँ। अब हामी कुराकानीमा जोडिन्छौँ राम्रा गतेहरू तपाईँका लागि यो महिनामा 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 11 गते, 12 गते, 14 गते, 15 गते अनि 21 गते, यी गतेहरू राम्रा हुन् भने 28 गते, 29 गते र 30 गते पनि राम्रा गते हुन्। राम्रा मध्येमा विशेष राम्रो गते पर्दैछन् 4 गते अनि 11 गते। यी दिनमा तपाईँले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, ठुलो लगानी गर्ने काम गर्न सक्नुहुन्छ। नराम्रा गतेहरू पर्दैछन् यो महिनामा 6 गते, 7 गते, 8 गते, 16 गते, 17 गते, 19 गते र 24 गते। यी गतेहरू नराम्रा पर्छन्, सावधानी अपनाउनु होला। घाउ, चोटपटक, दुर्घटना, अपमान हुनुपर्ने, सम्झनु पर्ने अवस्था रहेको छ भने 6 गते विशेष नराम्रो पर्छ। ठुलो चोटपटक, दुर्घटना आउन सक्छ, जीवनमै दुष्प्रभाव पार्ने गरी यसले नकारात्मक बनाउन सक्छ। यसो भएका कारणले गर्दा यी दिनहरूमा जोगिनु होला। कहिलेकाहीँ यही दिनमा विशेष काम गर्नुपर्ने हुन्छ, यही दिनमा अन्तर्वार्तामा बोलाइदिन्छ, यही दिन टिकट फिक्स हुन्छ, यही दिन केही गर्नै पर्ने बाध्यात्मक स्थिति भयो, परीक्षाहरू दिनुपर्ने भयो भने हे भगवान नराम्रो नहोस्, राम्रो होस्, सप्रियोस् भनेर भगवानसँग पुकार गर्न सक्नुहुन्छ। हामीले तपाईँ जहाँ बसे पनि, संसारको जुनसुकै कुनामा बसे पनि हामी तपाईँका लागि यहीँबाट मन्त्र, पूजा पाठ, नाम, थर, गोत्र उच्चारण गरेर पठाउन सक्छौँ। सम्पर्क गर्न सक्नुहुन्छ वाट्सएपमा। र सँगसँगै यो महिनामा तपाईँका लागि समग्रतामा 70% राम्रो समय रहेको छ। 70% समय तपाईँको लागि राम्रो रहेका कारणले गर्दा तपाईँ मिथुन राशिका साथीले यो महिनामा 70% कामहरू राम्रो गर्न सक्नुहुन्छ। मात्रै 30% साथीहरूको यो महिनामा काम बन्दैन, किनभने तपाईँले गर्नै नहुने काम गर्नुभयो। जन्मकालिक समयका आधारमा, कुण्डलीका आधारमा गर्नु नहुने काम भनेर छुट्याइएको हुन्छ। त्यो अफाप कामहरू अफाप समयमा अफाप व्यक्तिसँग मिलेर काम गर्नुभयो भने मात्रै बन्दैन, अन्यथा 70% साथीहरूको काम बन्छ यो महिनामा। अब हामी कुराकानीमा जोडिन्छौँ। यो महिनामा तपाईँले अङ्कहरू छान्दा, चिट्ठाहरू काट्दा वा अन्य स्थानमा पनि टिकट काट्दा होस्, लाइनमा बस्दा होस्, त्यहाँ प्रयोग गर्ने राम्रा अङ्कहरू रहेका छन् 4, 6 र 8। यी अङ्कहरू राम्रा अङ्क हुन् भने 1, 5 र 7 यी अङ्कहरू नराम्रा अङ्क हुन्। दोहोरिएर आउनु, तेरिएर आउनु राम्रो अङ्क बढी मात्रामा राम्रो हो भने नराम्रा अङ्क दोहोरिएर आउनु, तेरेर आउनु बढी मात्रामा नराम्रो हो। यो कुरा विचार गर्नुहोला। अगाडि पछाडि तल माथि जहाँ जता प्रयोग गरे पनि भयो। शून्य अङ्क सामान्य अङ्क हो, हामीले बरोबर भन्छौँ र काहीँ कतै विशेष स्थानमा जानुपर्छ, विशेष मान्छेलाई भेट्नुपर्छ भने सेतो रङको प्रयोग गर्दा राम्रो हुन्छ। कपडा लगाउँदाखेरि यो कुरा विचार गर्नुहोला। रातो रङको कपडा प्रयोग गर्नुभयो भने त्यो मान्छेले पत्याउँदैन, ए मलाई राम्रो लागेन, खोइ हेर्दैखेरि कस्तो कस्तो लाग्यो भन्छ उसले, अब सकियो। त्यसो भएपछि यो रङको विचार गर्नुहोला। र सँगसँगै तपाईँले लगानी गर्नुपर्छ, ठुलो निर्णय लिनुपर्छ भने शुक्रबारको दिनमा लगानी गर्नुभयो, ठुलो निर्णय लिनुभयो भने राम्रो हुन्छ भने आइतबारको दिनमा लगानी निर्णय गर्नुभयो भने राम्रो हुँदैन। शेयर बजारमा लगानी गर्नुहुन्छ, शुक्रबारको दिनमा लगानी गर्नु राम्रो हुन्छ। अब नेपालमा यो सम्भावना छैन शुक्रबारको दिनमा शेयर बजारमा लगानी गर्ने, सोमबारको दिनमा तपाईँले लगानी गर्न सक्नुहुन्छ नेपालमा। विदेशमा हुनुहुन्छ भने शुक्रबारको दिनमा लगानी गर्न सक्नुहुन्छ। र हाइड्रो पावरसँग जोडिएको, तरल पदार्थसँग जोडिएको, तरल पदार्थको उत्पादन गर्ने म्यानुफ्याक्चरिङ कम्पनीहरूसँग जोडिएको सेयरमा किन्न सक्नुहुन्छ भने सँगसँगै यो महिनामा सरकारी स्वामित्वको सेयरहरू नकिन्दा राम्रो। एक महिनाभन्दा छिटै तपाईँले सेयर किन्नुभयो, नाफा लिनुभयो, बिक्री वितरण गरिहाल्नुभयो, नाफा आफ्नो बुक गरिहाल्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ यो महिनामा सेयर बजारमा। यहाँनिर कुराकानी आउँछ, यस किसिमका कम्पनीहरूको अनुमान तपाईँको सही हुन्छ। त्यहाँ सयौं कम्पनी हुन्छन्, सयौं कम्पनी मध्येमा त्यसमध्येको कम्पनी चाहिँ तपाईँलाई अनुमान सही हुन्छ। हुन त अब आजदेखि पछाडि एक वर्षसम्मको फिक्स सेयर बजारमा एक वर्ष जसरी पछाडि गएको छ त्यसरी नै अगाडिको फिक्स हुन्छ र तपाईँको अनुमान सही हुनका लागि यस किसिमका कुराकानीहरू हामी जोड्ने प्रयास गर्छौँ। यो कुराकानी रहेको छ। अब हामी कुराकानीमा जोडिन्छौँ समग्रतामा तपाईँका अन्य विषयवस्तुहरू कस्ता छन्। यो महिनामा रगतसँग सम्बन्धित दोष रहन सक्ने सम्भावना रहेका कारणले गर्दा तपाईँले खानपानमा बडो सावधानी अपनाउनुहोला। रातो चिज रगत वृद्धिका लागि, तितो चिज रगत शुद्धिकरणका लागि कसो न कसो मिलाएर सेवन गर्नुभयो, ग्रहण गर्नुभयो, भगवानलाई चढाएर प्रसादको रूपमा ग्रहण गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै सम्बन्धहरू पनि स्वार्थसँग सम्बन्धित जोडिएका सम्बन्धहरू राम्रा हुँदैछन्। तपाईसँग पनि जोडिने मान्छेहरू स्वार्थ सिद्धका लागि जोडिँदैछन्, तपाई पनि अरूसँग सम्बन्ध बनाउँदाखेरि स्वार्थ सिद्धका लागि बनिने सम्बन्धहरू राम्रा हुँदैछन्। अन्य सम्बन्धहरू मध्यम मध्यम खालका छन्। यस किसिमको कुराकानी रहेको छ भने सँगसँगै प्रेम वा दाम्पत्य जीवनमा एक आपसमा समझदारी बन्छ। एक किसिमको समझदारी गरौँ, यस किसिमको गरौँ, विवाह गरौँ, प्रेम प्रसङ्गमा जाउँ वा डिभोर्स गरौँ हुन्छ नि, समझदारीमा जान्छ। यात्रा गर्ने क्रममा पनि लामो छोटो अलिअलि अलिअलि यात्रा हुन्छ। अरूका लागि यात्रा गरिदिनु पर्ने, अर्काको काममा अर्काको स्वास्थ्यमा यात्रा गरिदिनु पर्ने, यस किसिमका कुराहरू पनि आउँदैछन् यो महिनामा। र सँगसँगै शिक्षामा अलिकति निरर्थक प्रयास हुन्छ कि भन्ने सङ्केत गर्दछ। तपाईँले प्रयास गर्नुहुन्छ, फेल हुनुहुन्छ, ब्याक पेपर लाग्छ, केही हुन्छ, र बडो सावधानीपूर्वक काम गर्नुहोला। यस्तो अवस्थामा पहेँलो चिज मह ओखर भगवानलाई चढाएर भगवानको प्रसादको रूपमा आफूले ग्रहण गर्नुभयो भने त्यस किसिमका दोषबाट तपाईँ बच्न सफल हुनुहुनेछ। र सँगसँगै प्रयास गर्नुपर्ने कुरामा समयको पाबन्दीलाई विचार गर्नुहोला। भोलि गरौँला, पर्सि गरौँला भन्न थाल्नुभयो भने कुराकानी बिग्रन सक्छ। छिट्टै तत्काल शुभ काममा ढिलाइ नगरिकन काम गर्नुभयो भने तपाईँको काम बन्छ। यो कुरा रहेको छ भने सावधानी अपनाउनु पर्ने कुरामा आगोसँग र धातुका हतियारहरूसँग बडो सावधानी अपनाउनु होला, बिजुलीका सामानसँग बडो सावधानी अपनाउनु होला। यो कुरा रहेको छ भने यो महिनामा हे भगवान नराम्रो नहोस्, हे भगवान दुर्घटनामा नपरियोस्, हे भगवान अपमानित हुन नपरोस्, हे भगवान कुनै सामानहरू नहराओस् भन्नका लागि पूर्ण कलश हेर्नुहोला। घरबाट निस्किने बेलामा ढोकामा दुईटा पूर्ण कलश राखेर अथवा कहीँ पूर्ण कलश हेर्दै हेर्दै यसो विचार गर्दै गर्दै जानुभयो भने, शुभ शकुन हेर्दै हेर्दै जानुभयो भने राम्रो हुन्छ भने सँगसँगै यो महिनामा भाग्य चम्काउनका लागि तपाईँले साहित्यका काम गर्न सक्नुहुन्छ। आज के काम साहित्य जुरेको छ, भोलि के काम साहित्य जुरेको छ, तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। दैनिक राशिफलमा भोलिको लागि के काम साहित्य जुरेको छ, पर्सिका लागि के काम साहित्य जुरेको छ, हरेक दिन दिउँसो 1 बजे हामी राख्छौँ भोलिको लागि साहित्य जुरेका र अन्य धेरै कुराहरू रहन्छन्, त्यहाँ हेर्न सक्नुहुन्छ। यो महिनामा तपाईँका लागि ऊर्जावान शरीर, ऊर्जावान दिमाग बनाउनका लागि शुक्र ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ। ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः। यति कुराकानी रहेको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सल्लाह सुझावका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ, धेरै धेरै धन्यवाद। र लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ र सेयर गरिदिनुहुन्छ साथीभाइ इष्टमित्रलाई, झन् धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।